Hey guys, welcome back to my new vlog हैन। आज चाहिँ हामी दाजुभाइ खोलामा जान लागेको, भाइ उता आउँदैछ हैन। आज चाहिँ हामी दाजुभाइ खोलामा खेल्न जान लागेको। सो हैन कस्तो हुँदो रहेछ त अब खोलामा खेलेको पनि अब माछा त भेटिँदैन, अब त्यो चेपा खाने हो आज हैन। चेपा खाने सल्लाह गरेर हामी दाजुभाइ हिँड्यौँ। भाइलाई पर्खिँदैछु म हैन। अब यो लुगा लाइतिर चाहिँ नजाउँ है हैन, गाउँघरमा बसेपछि अब यस्तै हो। अब आज खोलामा गएर कुलुक्क भएर आउँछु। अहिले त हेर्दा त अब फोहोर देखेको होला होइन, अब त्यसलाई चाहिँ व्यवस्था गरिदिनुहोस् होइन, वास्ता नगर्नुहोस्। अनि अब खोलामा गएर कुलुक्क भएर आउँछु नि त आज। अब यसो माछा नभए पनि चेप्पा भए पनि लिएर आउँछौँ हामी चाहिँ। यसो दाजुभाइ हिँडेको होइन, हिँड्दै जान त सकिँदैन, बाइकमा सरेर जाने यहाँ हो नि होइन। सो यस्तै हो, बाटो यस्तो छ होइन, ट्याक्क लाएर हामी अब हिँड्यौँ। अनि म चाहिँ त्यही हो क्या होइन, अब लुगा लाएर चट्ट परेर उस अब यसो भिडियो सिडियो बनाउनु भन्दा पनि म आफू जस्तो जस्तो लुगामा छु होइन, जस्तो उसमा छु, हालतमा छु, मलाई त्यस्तैमा भिडियो बनाउनु मलाई एकदम मनपर्छ क्या होइन। अब लुगा लाएर हिरो पल्टेर मात्रै भिडियो बनाउने क्या, आफूले जस्तो उस गरिरहेछ त्यस्तैमा भिडियो बनाउँछु क्या म चाहिँ होइन। सो त्यही हो होइन। अब यसो मेरो च्यानलमा अब पहिलोचोटि जोडिनु भएको छ भने ट्याक्क लाएर सब्सक्राइब गरिदिनुहोस् होइन, अब सेयर गरिदिनुहोस् होइन, यसो कमेन्ट समेन्ट छोडिदिनुहोस् होइन। अब के छ त होइन, यसो सपोर्ट त गर्नु पऱ्यो नि त, सपोर्ट गर्दा माया गर्दा हुने त केही होइन होइन, जाने केही होइन। यसो सबैलाई माया सपोर्ट गर्नु पऱ्यो नि होइन। जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, उहाँहरूप्रति मेरो धेरै धेरै माया होइन। यसरी नै माया गरिदिनु होला, साथ दिनु होला। सो त्यही हो, म चाहिँ अब गाउँले जीवनमा जस्तो छ म चाहिँ त्यस्तै देखाउँछु क्या होइन। अरू जस्तो म चट्ट परेर अब होइन, अब सब कुरो मिलाएर अब गेटअप सेटअप मिलाएर होइन, म त ए त्यो हेर्दा पनि चोर जस्तो छु होइन। अब चोर चाहिँ होइन, फेरि चोर जस्तो अनुहार हेर्दा चोर जस्तो होला, तर चोर्ने बानी चाहिँ छैन नि फेरि मेरो। आजसम्म मैले कसैको केही चोर्या पनि छैन, कसैको उस गरे पनि छैन। म त्यस्तो बदमास खालको चाहिँ अनुहार हेर्दा बदमास देखेला, तर बदमास छैन नि म फेरि होइन। सो त्यही हो, आज चाहिँ खोलातिर अब यसो खोलातिर हिँडेको दाजुभाइ, खै भाइलाई परेको भाइ नै आउँदैन यार। कान्छीलाई पनि आज खोलामा चट्ट नुहाएर ल्याइदिनु पर्ने छ। यस्तो बिजोग बनाएको छ कान्छीको यहाँ, राम राम राम, यस्तो धुलो धुलो बनाएको छ मेरो कान्छी हो, मेरो कान्छी होइन, यस्तो बिजोग बनाएको छ मेरो कान्छीलाई ट्याक्क। आज चाहिँ नुहाइदिएर ल्याउनु पऱ्यो कान्छीलाई पनि, खोलामा पौडी खेलाउनु पऱ्यो कान्छीलाई। ल अब हामी दाजुभाइ हिँड्यौँ खोलातिर यसो खेल्न। माछा नभए पनि चेप्पा भए पनि ल्याइन्छ। हेबाट ठकलीको डाक उस लट्ठी बोकेर हिँडेको कान्छा, ल ठिक छ। ठकली त राम्रो छ नि होइन। आइज त चला बाइक,
ल ठुला, ए ल म पनि अब लागे, दाइ पनि भेटियो यतै, दाइ पनि भेटियो। के दाइ
मैले त्यो चाउचाउ बोकेको भरे भोक लाग्छ भनेर।
यति पसल छैन र यो ठुन भने
पसल हामी कता पुगिन्छ।
त बोक्थ्यो त लाग्यो।
अब लाग्यौँ हामी माछा मार्न लाग्यौँ।
मैले बाइक चलाएँ,
खै ब्यागले, ब्यागमा छु।
अब हिँड्यो त, अब म लाग्यो ल।
अब हिँड्यौँ हामी। ओ गुरु राधे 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 राधे। एक तरिका कहाँ हिँडेको भन्छ फेरि, कहाँ हिँडेको भन्छ फेरि हो। ल भाइले चलाउँछ है बाइक चाहिँ, म चाहिँ पछाडि बसेँ। बसु कान्छा
भयो भयो भयो,
भयो। लाग्यौँ है गाइस हामी माछा मार्न दाजुभाइ, च्याट्टा पारेर।
जे भए भन्नु नि
ए माछा ल्याउने नभए चेपा ल्याउने हो नि त।
त्यसो हो।
सर र साइली घिउमाइली भैँसी ल्याएको रहेछ त यार।
दुबई
बिस्तारै बिस्तारै खै
म त अमला खोज्नु गएको नि त।
अमला खोज्नु।
अँ
अनि अमला ती अनुहरूको बारीमा छ त नि,
होइन, सबै नै एकैले लगिसक्यो।
लगेछ।
ए फेकौँ बाटो फेकौँ।
बिस्तारै आउनु है, हामी त लाग्यो। अब यसलाई चाहिँ टक्क सुकाएर राख्ने हो होइन, यसरी उनेर सुकाएर राख्ने हो, टक्क सुकाएर राख्ने हो। अनि टक्क आलुसँग मिसाउँदै खाँदै गर्ने हो गाइस। यस्तै छ गाइस। लगभग चेपा त थियो 5-6 केजी चेपा थियो होइन, सबैजनालाई बाँडिदिउँ। अब यता अब काका छ्यामाहरू ठुलो मम्मीहरूलाई सबैलाई बाँडिदिउँ। अनि यति चाहिँ अब आफू खाने भनेर राखेको, अनि भाइले पनि यति नै लिएर गएको छ। सो त्यही हो, आज चेपा मस्तै खाइने हो। अब यसरी उनीहरू राख्ने हो होइन, त्यही हो गाइस होइन। ए यसरी उनेर राख्ने हो, यसरी उनेर राख्ने हो होइन। अनि टक्क आलुसँग मिसाउँदै ढिँडो चमचम खाने हो, यस्तो मिठो हुन्छ यो होइन। सो त्यही हो, आज दिनभरिको काम यही हो। माछा चाहिँ यत्रो यत्रो पाइयो, 4-5वटा माछा चाहिँ पाइएन होइन। सो त्यही हो, यत्रो यत्रो पनि छ, यत्रो यत्रो पनि छ। यो चाहिँ माछा हो। अब यो मारेको चाहिँ देखाउन पाइएन, किनभने अब हामी दुईजना दाजुभाइ मात्रै गएको थियौँ होइन। दाजुभाइ नै खोला छिरेपछि अब मोबाइलसँग आउने मान्छे भएन नि त, भिडियो गर्ने मान्छे भएन होइन। अब यो मारेको चाहिँ देखाउन पाएन होइन, फेरि फेरि म देखाउने नै छु। त्यही त हो नि होइन। अब 1.5 लाखको मोबाइल छ, अब रिस्क लिने कुरा आएन होइन। खोलामा च्याम्मै गयो भ्याइयो, त्यही भएर मोबाइलको पनि यसो माया लाग्यो होइन। त्यसले गर्दा मोबाइल भिडियो सिडियो पनि गर्न पाइएन। अब गएको त गरियो, कसरी मारिन्छ भन्ने कुरो चाहिँ गरिएन। फेरि फेरि देखाउने छु कसरी मार्ने, कसरी मार्छ भन्ने कुरो म देखाउने नै छु होइन गाइस। यस्तै हो। कुखुराले शुद्ध खाना आइसक्यो नि। खोलामा दिनभरि उस गरेर काम गरेर लिएर आएको छ, तँलाई कुखुराले खाने हो यो।
दुई पनि हुँदैन थियो
त्यही गाइस, गाइस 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 यस्तो भयो गाइस। तर दुःख चाहिँ लास्टै दुःख हुन्छ, ढुङ्गा पल्टाउनुपर्छ यति ठुल्ठुलो खोलामा बसेर होइन, भिज्नुपर्छ, जाडो पनि हुन्छ, फेरि खाना चाहिँ पुरा मिठो हुन्छ नि। मेरो घर त ओखल ढुङ्गा बहिनीको कहाँ पर्यो। ल गाइस, ढिँडोको लागि तरकारी व्यवस्था भयो गाइस। ल गाइस, ट्याक्क सुकाइराख्ने हो होइन, पछि ढिँडोसँग आलुमा मिसाउँदै ढिँडो खाँदै गर्ने हो। मास